नमस्कार दर्शकवृन्द, आज फेरि हामी संयुक्त समाज बिरामी कल्याण समितिको प्रेस भेला लिएर तपाईहरू समक्ष उपस्थित भइरहेका छौँ। यसरी नै हामीले पहिला पनि प्रेस भेला 11/8/2019 को दिन गरेका थियौँ र त्यसमा हामीले धेर थोर हाम्रो यो समिति विषय भनिसकेका छौँ र अझै हाम्रो प्रगति भएर गइरहेको कार्यप्रति हामीलाई खुसी लागेको छ। त्यही विषयलाई समेटेर आज हामी फेरि प्रेस भेला गर्न लागिरहेका छौँ र जो जति तपाईहरूले रुचि बढाउनु भयो यो समितिप्रति, उहाँहरूलाई हृदयद्वारा नै संयुक्त समाज बिरामी कल्याण समितिको तर्फबाट स्वागत गर्दछु। र यो विषयलाई नै अब हाम्रो समिति अध्यक्ष श्री पवन राईले के आज सभामा के कस्तो कुराहरू भए उहाँले सम्पूर्ण रूपले तपाईहरूलाई जानकारी दिनुहुन्छ भन्ने म निवेदन साथै आग्रह गर्दछु। धन्यवाद।
नमस्कार है। आज हामीले यो जिडिएनएसको एउटा कक्षामा संयुक्त समाज बिरामी कल्याण समितिको फेरि एउटा हामीले कोठे बैठक जस्तो गऱ्यौँ। जसमा के थियो भन्दाखेरि, जसको मेन अभिप्राय के थियो भन्दाखेरि, विगत यही महिनाको 11 तारिक, अगस्त 11 तारिक हामीले मारवाडी साहित्य समिति भवनमा त्यहाँनिर एउटा मिटिङ गरे पश्चात हाम्रो यस समितिको उद्देश्यसँग, कार्यसँग, सेवासँग जोडेर काम गर्नुको निम्ति समस्त महानुभावहरूमा, दार्जिलिङका भरिका सम्पूर्ण महानुभावलाई नै हामीले एउटा आह्वान गरेका थियौँ। र त्यसकै मुताबिक हामीसँग जोड्न आउनुहुने धेरैभन्दा धेरै सङ्ख्यामा, हामीले सोचेको भन्दा बेसी राम्रो कुरोलाई बुझेर, धेरै सेवा भावनालाई अगाडि राखेर हामीसँग जोड्न चाहनुहुनेहरू धेरै रहनुभयो। र त्यसरी नै दार्जिलिङका विविध स्थानहरूबाट कमसेकम आज 12वटा या 13वटा स्थानहरूबाट, 12वटा 13वटा जग्गाबाट प्रतिनिधिहरू आएर यो विषयमा हामीसँग सम्मिलित भएर, समावेश भएर यो सेवाको कार्यमा सहभागी हामी पनि बन्छौँ भन्ने एउटा उहाँहरूको प्रस्ताव अनुसार हामीले आज यो मिटिङ गऱ्यौँ। र यो मिटिङमा हामी अति नै उहाँहरूले हामी कार्यप्रणाली, हाम्रो पद्धति के हो, रोडम्याप के हुन्छ भन्ने खालको कुराहरू हामीले उहाँहरूलाई प्रश्न राखेका छौँ र उहाँहरूको फिडब्याक पनि अति नै उत्तम आएको छ। त्यो फिडब्याकले हामीलाई अझै धेरै ऊर्जा प्रदान भएको छ। र यो कुरो के हो भन्दाखेरि चाहिँ निस्वार्थ सेवाले हामीले काम गर्दैछौँ, मानव हितको लागि काम गर्दैछौँ, समाज हितको लागि काम गर्दैछौँ। यही कुरोलाई चाहिँ हामीले अझै पनि के चाहन्छौँ भने, यो प्रेस मार्फत हामी के भन्न चाहन्छौँ भने, अझै बृहत मान्छेले बुझुन्, यो कुरोलाई सहायता गरून्। त्यस्तो गर्दाखेरि हामी हाम्रो मकसदमा कामयाब हुन्छौँ, उद्देश्यमा सफल बन्छौँ। त्यो भनेर हामी तपाईँहरूलाई फेरि पनि एकचोटि निवेदनै टक्राउँदछौँ। र विशेष फेरि कतिजनाले पहिलाको हाम्रो एपिसोड नहेर्नु भएकाहरूलाई हामी के भन्न चाहन्छौँ भने, यो एउटा संयुक्त समाज बिरामी कल्याण समिति भनेर एउटा समिति गठन गरिएको छ, जसको मुख्य उद्देश्य नै आपद विपदमा परेका ठुल्ठुला बिमारीहरूलाई हामीले हेर्न सकौँ। तर यसको पद्धति के हो, कस्तो किसिमले हामीले हेर्न सकौँ भन्दाखेरि चाहिँ आजसम्मको प्र्याक्टिस हाम्रोमा, हाम्रो समाजमा, हाम्रो जातिमा के प्र्याक्टिस चलिआएको छ भने, जति बेला मान्छेलाई आपद विपद पर्छ त्यति बेला सङ्घ संस्था कुद्छौँ, समाज कुद्छौँ, प्रोग्राम गरेर डोनेसन्स कलेक्सन गर्छौँ, अनि यसरी है बाटोतिर बसेर हामीले यसरी अनुदानहरू उठाउँछौँ। यसो गर्दा गर्दा पनि हामी के भयौँ भने धेरैचोटि त्यस्तो केस फेरि पनि फेरि पनि फेरि पनि रिपिट हुँदाखेरि चाहिँ कतिचोटि चाहिँ एउटा समाजबाट, एउटा गाउँबाट कतिजनालाई अथवा एउटा संस्थाले कतिजनाको लागि चाहिँ यस्तो किसिमको कामहरू गर्न सक्छन् त? म्युजिकल प्रोग्राम भन्नुहोस्, नाटकहरू भन्नुहोस्, अर्गनाइज गरेर कुनै पनि खेलहरू पनि भन्यो, जहाँबाट पनि त्यो फन्डिङको लागि कतिपल्ट चाहिँ गर्नु? किन चाहिँ हामी अगाडिबाट सोच, एउटा अघि सोची सदा सुखी भन्ने कुरोलाई हामीले किन नअपनाउनु, हामी अगाडिबाट तत्पर भएर किन नबस्नु भन्ने एउटा त्यो प्रश्नसँग हामी ठोकिएपछि चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि, अठोट गऱ्यौँ भन्दाखेरि हामीले एउटा ठुलो अर्गनाइजेसन बनाऊँ, कोअर्डिनेसन गरौँ र सम्पूर्ण मान्छेहरूलाई एकत्रित बनाऊँ र त्यहाँनिर हामीले उहाँहरूलाई मेम्बर्सको तरह राखेर मेम्बरसिपहरू उठाउँ, अनि हामीले सञ्चय गरौँ, केन्द्रीय कोषमा सञ्चय गरेर राखौँ र आपद विपद परेको बेला ठुलो ठुलो केसहरूमा जस्तो भन्छ लाइफ थ्रेटनिङ जुन चाहिँ डिजिजेसहरू हुन्छ, क्यान्सर, किडनी, ब्रेन, यस्तो खालको हार्टहरूको ठुल्ठुलो खर्च आउने, बाहिर गएर गरिनुपर्ने ट्रिटमेन्टहरूको लागि चाहिँ हामीले त्यसलाई चाहिँ हामीले उहाँहरूलाई सघाउ पुऱ्याउँ। त्यसो गर्दाखेरि हामीले सम्पूर्णलाई हामी त्यसमा के हुन्छ, हाम्रो त्यहाँ सेवाभाव पनि जोडिन्छ, परिचिन्तन पनि त्यसमा छ, अनि स्वनिर्भर पनि हामी बन्न सक्छौँ भन्ने हिसाबले हामीले यो एउटा कुरोलाई इनिसिएटिभमा लिएर काम गर्न सुरु गरेका छौँ। र साथसाथमै हामीले त्यो गर्नु बित्तिकै हामीले 2-3 महिना हाम्रो प्र्याक्टिस चलाउन थालिसकेपछि 5000 भन्दा बेसी हामीले सदस्यहरू पाइसकेका छौँ। हामीसँग अहिले उहाँहरू आबद्ध हुनुहुन्छ। अनि त्यसको बादमा पनि हामी अझै चाहन्छौँ यो सङ्ख्या अझै धेरैभन्दा धेरै बढेर जाओस्, ताकि धेरै धेरै मान्छेहरूलाई हामीले सहायता पुर्याउन सकौँ। र यो कुरोलाई हामीले विस्तृत भित्रसम्म बुझेर मान्छेहरूले यो कुरोलाई साँचो हो भनेर यो राम्रो किसिमको कुरो रहेछ भन्ने कुरो यदि कसैले साथ दिएन भने एउटा बिरुवा रोपिसकेपछि त्यसलाई पानी हाल्ने काम भएन भने, मल हाल्ने काम भएन भने, गोड्ने काम भएन भनेदेखिलाई त्यो बिरुवा ढलेर जान्छ, पछि मरेर जान्छ। जदि सबैजनाको साथ पाएर त्यसलाई स्याहार पुगेछ भने त्यो एक दिन वृक्ष भएर त्यसले फल अवश्य नै दिन्छ। र आज हामी वृक्ष भएर एउटा वृक्ष भएर फुल्नुको निम्ति एउटा बिरुवा सरप जर्मिनेसन भइसकेको छ यो हाम्रो कन्सेप्टको। अनि हामी सिडलिङमा आइपुगेका छौँ र सम्पूर्ण साथीभाइहरूले वरिपरिबाट पनि हामीलाई यस्तो किसिमको एउटा पोजिटिभ रेस्पोन्स, पोजिटिभ सहयोगहरू पाउँदाखेरि हामी अति नै खुसी साथ अझै यो कुरोलाई धेरैभन्दा धेरैले बुझिदिने हामी आग्रह गर्दछौँ। र अहिलेलाई विस्तृतमा यति भन्न चाहन्छु। र यति मात्रै ठुलो ठुलो डिजिजहरू मात्रै नभएर हाम्रोमा एउटा के गरेको छौँ भने दैनिक हाम्रो जीवनमा डे टु डे लाइफमा हाम्रो जुन चाहिँ सानोतिनो बिमारीहरू पर्छ है, फ्लूहरू आउँछ, के केहरू सानो सानो बिमारीहरू हुन्छ, त्यसको लागि पनि हामीले हाम्रा यहाँ दार्जिलिङका प्रतिष्ठित डक्टरहरू भयो, नर्सिङ होमहरू भयो, उहाँहरूसँग हामीले सम्पर्क गरेर हामीले सुझाव माग्दाखेरि अथवा उहाँहरूलाई निवेदन गर्दाखेरि उहाँहरूले पनि हामीसँग हाम्रो यो भावनालाई कदर गरेर एकदमै खुसी भएर एप्रिसिएट गरिसक्नु भएपछि उहाँहरूले पनि हामीसँग कोअपरेट गर्ने, सहयोग गर्ने एउटा हामीलाई यो वचन दिनुभएको छ। त्यसै अनुरूप हामीले फेरि सानोतिनो बिमारमा पनि हाम्रो मान्छेले केही पर्सेन्टेज छुट पाओस्, केही सुविधा होस्, कुनै किसिममा अप्ठ्यारोहरू नपरोस्, दिग्भ्रमित भएर रङ ह्यान्डमा नपुगोस् भन्ने हिसाबले हामीले त्यसलाई पनि एउटा सेटअपमा हामीले काम थालेका छौँ। र त्यसको हाम्रो अलग्गै डिपार्टमेन्ट छ र जसको हेडेड गर्नुहुने हाम्रा समितिकै एकदमै कर्मठ एकजना सदस्य हुनुहुन्छ ज्योति राई, उहाँले तपाईँहरूलाई अलिकति यस विषयमा प्रश्न पारिदिनु हुन म आग्रह गर्दछु। हस्, thank you.
नमस्कार, म ज्योति थुलुङ है, र म यो एसएसकेबिएसको बिएसले हामीलाई एउटा छुट्टै एउटा यसको हामीलाई उयो दिनुभएको छ, कार्यभार दिनुभएको छ, जसमा कि मेडिकल टिम हामीलाई छुट्टै टिम दिनुभएको छ है। र यसमा हाम्रो यो मेडिकल टिममा हामीसँग 7-8 जना मेम्बर हामीले दिनुभएको छ। र हामीले जो जो जति तपाईँलाई यो के अरे एसएसकेबिएसको उद्देश्य के हो र हामीले के को लागि बनेको भन्ने कुराहरू तपाईँलाई अहिले हाम्रो सभापतिहरूले जनाइसक्नु भएको छ है। र हाम्रो मेडिकल टिमले चाहिँ अब हामीले के चाहिँ अब के गर्दैछौँ भन्दाखेरि चाहिँ अब हामीले हाम्रो मेडिकल टिम द्वारा तपाईँको हाम्रो यो संस्थाद्वारा हामीले यो कार्ड हामीले एउटा बनाएका छौँ होइन। र दार्जिलिङको जति पनि प्रायः डक्टरहरूसँग हामीले यो विषयमा लिएर कुरा गर्दाखेरि उहाँले हाम्रो जुन चाहिँ यो सोच एसएसकेबिएसको सोचलाई उहाँहरूले मन पराउनु भयो होइन। र उहाँहरू पनि सेवा भावले उहाँहरू हामीले सघाउने एउटा उहाँहरूले एउटा वचन दिनुभएको छ। र कस्तो भनेदेखि चाहिँ उहाँहरूले भन्नुभएको छ कि उहाँको फिजहरूमा है, उहाँहरूको फिजहरूमा उहाँहरूले के गर्ने के अरे उहाँको फिसमा उहाँले अलिकति धेरथोर भए पनि उहाँहरूले के अलिकति के अरे कमी दिने र के अरे घटाइदिने, त्यो दबाईहरूमा पनि घटाउने है, दबाईहरूमा पनि घटाउने, ब्लडहरूमा पनि ब्लडहरूमा ब्लड टेस्ट प्याथोलोजी भयो, मेडिसिन, जो ठुल्ठुलो नर्सिङ होमहरू भयो, नर्सिङ होमतिर पनि त हामीले के अरे कुरा गरेका छौँ, नर्सिङ होममा पनि छुट दिने भएको छ। जो हाम्रो पेसेन्टहरू चाहिँ जो नर्सिङ होमतिर चाहिँ एडमिट रहन्छ होइन, उहाँहरूलाई पनि तपाईँको डिस्चार्ज टाइममा उहाँहरूलाई पनि तपाईँको सर्टन एमाउन्टले उहाँहरूलाई पनि तपाईँबाट के भने छुट दिने, त्यस्तै प्याथोलोजी भयो, ब्लड टेस्टमा। र हाम्रो उद्देश्य जुन चाहिँ हाम्रो एसएसकेबिएसको जुन उद्देश्य त जुन अहिले पाउँछ त्यो तपाईँहरूलाई स्पष्ट जनाइदिइहाल्नु भयो। तर फेरि हामीले जुन चाहिँ डेली बिमारी हुने को एउटा हामीले उसमा के गर्दैछौँ भनेदेखि चाहिँ विशेष गरेर यो आज हाम्रो संस्थामा जोडिने मान्छे बिपिएल क्याटेगोरी भन्दा पनि धेरै टाढो टाढोमा रहने मान्छेहरू छ, जसमा कि अब कमान बस्तीको मान्छेहरू है। हाम्रो उद्देश्य के भन्दाखेरि चाहिँ जो 10 रुपियाँ तिरेर चाहिँ तपाईँको उहाँहरूले अब ठुल्ठुलो बिमारीमा त उहाँहरूले के अरे सेवा पाइरहनु भएको छ उहाँहरूले। तर डेली बिमारी जो एडमिट हुन्छ, जो डक्टर कन्टिन्यू देखाउनु, अब कोही मान्छे के अरे प्राइभेट डक्टर देखाउनु आउँछ, उहाँहरूलाई चाहिँ अब उहाँले हामीले के सेवा पुऱ्याउन सक्छौँ भन्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ के अरे अलिकति जुन चाहिँ अब अघि पनि हामीले कुरा उठ्यो कि कतिजना मान्छेहरू हामीसँग जुन चाहिँ जोडिएर पनि उहाँहरू फेरि हामीसँग डिस्कनेक्ट भयो धेरैवटा एक दुईवटा जग्गाबाट समाजको मान्छेहरू। किन भन्दाखेरि चाहिँ महिनामा 10 रुपियाँ तिरेर उहाँहरूले अलिकति कस्तो नेगेटिभ कमेन्ट्स आयो उहाँहरूबाट, के अरे अलिकति उहाँहरूकोबाट नेगेटिभ कमेन्ट्सहरू आयो, जसमा कि मलाई लाग्छ कि आज हामीले जुन चाहिँ सकको कुराहरू आयो, कुरा भने एकदम स्पष्ट गर्नुपर्छ नि यहाँनिर है। के भने आज हामीले मेरो घरमा चारजना छ परिवार, चारजना परिवार छ भनेदेखि मैले महिनामा तिर्छु 40 रुपियाँ, 40 रुपियाँ तिर्छु भनेदेखि वर्षमा तिर्छु त तपाईँको 12 4 48, 480 रुपियाँ, 500 रुपियाँ। तर जुन चाहिँ त्यो 500 रुपियाँ हामीले सेवाको भाउमा दिइरहेको छ, तर पनि हामीलाई काहीँ न काहीँ हामी सेफ पनि छौँ नि त। भोलिको दिनमा ठुलो बिमार काहीँ कता लाग्यो भनेदेखि त्यसले हामीलाई अलिकति धेर थोरले हामीलाई उहाँले सपोर्ट गर्छ। तर आज मेरो घरमा या कसैको घरमा तपाईँको प्राइभेट डक्टर देखाउनु पऱ्यो भनेदेखि अहिले डक्टर फिस, दबाई, प्याथोलोजी यताउति टाकटुक लगाएर मोटामोटी 2000 3000 त खर्च हुन्छ नि त। भनेदेखि त्यहाँबाट छुट त कमसेकम उहाँले तपाईँको 10 टु के अरे 10देखि लिएर 20 वर्षसम्म पायो भनेदेखि त तपाईँको 400 र 500 रुपियाँ त तपाईँको छुट पायो पायो नि त अभियसली उसले। पाएपछि जुन चाहिँ महिनामा तिरेको जुन चाहिँ छ उसले, जुन महिनामा तिरेको त्यो के अरे एक वर्षमा तिरेको तपाईँको 480 त तपाईँ त्यसले पनि कभर गर्यो नि त कि उसको घरमा र मेरो घरमा कसैको घरमा वर्षमा कि एकपल्ट मात्रै प्राइभेट डक्टर देखाउँछ होला र? दुईपल्ट तिनपल्ट देखाउँछ नि त है। त्यस्तै हिसाबले हामीले यो हिसाबले पनि मिलाइदिएको छौँ। हामीले चाहिँ किनभने आज के अरे म खुदै एउटा गार्डनको कम्पाउन्डर भएर मैले धेरै कुरामा मैले फेस गरिसकेको छु, यस्तो कुराहरू है फेस गरिसकेको छु। र यही सन्दर्भमा के अरे जति पनि अब हामीसँग जुड्ने जो जुड्नु भएको छैन है र जो जुड्नु भएको छ र सबैले चाहिँ दार्जिलिङको के अरे चेप कुना कुनाको समाज गाउँ बस्तीको परिवारहरूले हामीले जुन चाहिँ एउटा हाम्रो उद्देश्य छ, जुन यो सुविधा चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नु सकोस् भन्ने हाम्रो उद्देश्य यति मात्रै हो। हस्, धन्यवाद।
होइन, सुन्नु न, यो जुन चाहिँ सदस्यता जसले नयाँ गर्नु चाहन्छ होइन, उहाँहरूले कस्तो तरिकाले तपाईँहरूसँग सम्पर्क गर्नु सक्छ अथवा सदस्य लिनु अघि के के चाहिँ अब प्रावधानहरू फुलफिल गर्नु सकिन्छ, यो बारेमा पनि अलिकति जानकारी गरिदिनु। किनभने हामीले अहिले सुन्नुमा आउँदैछ तपाईँहरूको संस्थासँग जोड्न चाहनेहरू धेरैहरू छ, तर अब यही कुरोहरूको उनीहरूले बुझ्नु सकेको छैन। यस कुरोलाई पनि खुलस्त बनाइदिनु भयो भने सायद जो जोड्न चाहनुहुन्छ उहाँहरूलाई अझै धेरै सुविधा होला।
जसमा कि अहिले हामीले एउटा हुन त वाट्सएप ग्रुप हाम्रो अलिक पर्सनल हाम्रो वाट्सएप ग्रुप पनि छ हाम्रो है। अहिले हामी तपाईँहरूले एउटा अहिले त किन इन्टरनेटको जमाना हो है, तपाईँहरूले S.S.B.KS SSBKS भन्ने बित्तिकै तपाईँको सरर एउटा त्यहाँ पेज आउँछ है, SSBKS page आउँछ। तपाईँहरूले त्यहाँ त्यसमा तपाईँले त्यो माध्यमद्वारा पनि तपाईँहरूले हामीलाई के गर्नु सक्नुहुन्छ, हामीलाई तपाईँको के अरे सदस्यको बारेमा तपाईँ जानकारी लिन सक्नुहुन्छ होइन। र सदस्यको बारेमा तपाईँले जुन चाहिँ हामीले तपाईँलाई कन्ट्याक्ट नम्बर पहिला पनि दिएको है, नम्बर दिएको र फेरि पनि तपाईँहरूलाई हामी यसमा स्क्रिनमा तपाईँहरूलाई फेरि पनि हामी दिन गइरहेको छौँ। तपाईँले सदस्य लिनु चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई जुन चाहिँ हामी एउटा नम्बर छ, पौसदीको तपाईँको नम्बर भन्नुहोस् त एउटा।
नम्बर रहेको छ तपाईँको 79084, होइन भाइ, एकछिन काटिदिनु भयो। यो सदस्यता जति कसैले पनि नयाँ मान्छेहरूले गर्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हाम्रोमा यो सदस्यताको फारम छ र यसमा एक्नोलेजमेन्टको तलनिर जग्गा छ र यसमा यस्तो लेखिन्छ। त्योभन्दा अगाडि त हामीसँग कन्सल्ट गर्नुहुनुपर्छ नै, जरुरी नै छ। र त्यो कन्सल्ट गर्नु हुँदाखेरि हामी तपाईँलाई विस्तृत बताउँदैछौँ र पनि तपाईँहरूलाई एउटा फर्म अहिलेलाई देखाएर यहाँनिर तपाईँको ठाउँको नाम अथवा समाजको द्वारा आउनुहुँदैछ भने अथवा क्लबको नामद्वारा आउनुहुँदैछ भने एड्रेस अनि क्लबको नाम, ठाउँको नाम अनि परिवारको प्रमुखको यहाँनिर पासपोर्ट PP size photo अनि ठेगाना लेख्ने हो यहाँनिर। अनि त्यसको नाममा कतिजना परिवार हुनुहुन्छ उहाँहरूले सरर लेख्नुहुन्छ। त्यो फर्मको दाम चाहिँ रहेको छ 10 रुपियाँ एउटा फर्म र एउटा फर्ममा एउटा परिवार समाहित गर्नु सक्नुहुन्छ तपाईँहरूले। जति एउटा परिवारमा 10वटा नम्बरभन्दा बेसी मान्छेहरू छ भने दुईवटा फर्म तपाईँहरूलाई लाग्छ भने त्यो दुईवटा फर्मको लागि तपाईँहरूले 10 रुपियाँको जग्गामा दुईवटा फर्मलाई 20 रुपियाँ दिनुपर्ने हुन्छ है। अनि तपाईँहरूलाई यो एक्नोलेजमेन्टको यो जुन चाहिँ पेपर दिइनेछ त्यो चाहिँ तपाईँहरूलाई सदस्यताको लागि रसिद जस्तो भएर बस्नेछ। र बाँकी तपाईँहरूले जति पनि हामीसँग सम्पर्क गर्नु चाहनुहुन्छ भने यो के अरे हाम्रो सेवा कार्यमा, सेवाको यो यात्रामा तपाईँहरू पनि सहभागी बन्नु चाहनुहुन्छ भनेदेखिलाई म एउटा अहिले मुखले नम्बर भन्दैछु र जहाँसम्म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि फ्ल्यास गरेर देखाइदिनु हुनेछ। र त्यो नम्बर रहेको छ तपाईँको 7908428296, 7908428296। यो नम्बरमा सम्पर्क गर्नुभयो भनेदेखिलाई तपाईँलाई डिटेल बताइनेछ। अनि त्यसको बादमा साथसाथमै तपाईँहरूले फेसबुकमा गएर पेज, एउटा फेसबुक पेज पनि हामीले अपलोड उयो गरेका छौँ र त्यसमा SSBKS भन्नुभयो भने यो सर्ट फर्ममा भनिँदैछ संयुक्त समाज बिरामी कल्याण समिति भनेर। यसमा पनि तपाईँहरूले यसमा मार्फत पनि तपाईँहरूले कमेन्ट गरेर अथवा सम्पर्कमा बसेर यसमा पनि तपाईँहरूले सम्पर्कित रहन सक्नुहुनेछ।
अनि यो जुन चाहिँ तपाईँहरूको सदस्यता प्राप्त गर्नुको निम्ति चाहिँ कुनै क्लब अथवा कुनै समाज मार्फत आउनुपर्ने हो कि जस्तो इन्डिभिजुअली पनि यो तपाईँहरूको सदस्य प्राप्त गर्न सकिन्छ?
त्यो चाहिँ के छ भन्दा तपाईँको हामीले खासमा चाहेको चाहिँ समाजलाई बेस गरेर किनकि समाज भनेको एकमुष्ट हुन्छ। समाजले जति यसको प्रतिनिधित्व गरिदियो भनेदेखिलाई चाहिँ हाम्रो सङ्गठनलाई काम गर्नु सजिलो हुन्छ। तैपनि कतिवटा समाजहरू यस्ता छन् जो निष्क्रिय पनि छन्, कतिजनाले यस्तो खालको भावना नबुझ्ने खालको समाजका प्रतिनिधिहरू छन् भनेदेखि उहाँहरूले काम गर्नुहुन्न, यो अवश्य कुरा हो, किनभने हामीले देखिसकेका छौँ। र जहाँ जुन जग्गाबाट त्यस्तो अहिलेसम्म हामीलाई भएको छ, उहाँहरूबाट एउटा एकमुष्ट भएर एउटा सदस्यको टोली बनिएको छ। 10 जना, 15 जना, 5 जना, 2 जना, 3 जना, जतिजना पनि हुनुहुन्छ र उहाँहरू मध्येबाट एकजना चाहिँ प्रतिनिधि छानेर हामीसँग उहाँहरू जोडेर काम गर्न सक्नुहुनेछ। एकदमै welcome गर्न चाहन्छौँ हामी।
अनि अर्को जस्तो तपाईँहरूको सालानी अथवा मन्थली चार्जेस के कसो, मतलब भनौँ न, कस्तो तरिकाको छ?
हजुर, अनि त्यसको बादमा सदस्यता ग्रहण भई यो अझै इन डिटेल बादमा हामीले धेरै कुरो गर्न सक्छौँ। तर सदस्य हुनको लागि निम्ति यसमा यसको सहुलियत उठाउनु अथवा सेवाको लागि सहयोग गर्छु भन्नुहुन्छ भनेदेखिलाई चाहिँ सदस्य बनिसकेपछि चाहिँ प्रत्येक महिनामा प्रत्येक व्यक्तिबाट 10 रुपियाँ गरेर लिनुपर्ने हुन्छ र परिवारमा पाँचजनाको सदस्य रहेको खण्डमा पाँचजनामा पाँचजनाले चाहिँ मासिक 50 रुपियाँ बुझाउनु पर्नेछ।